Hello my subscriber, thank you so much for supporting me and thank you so much for your love. किनभने I don't have Nepali people subscribe my YouTube channel, all like around like 50 countries watching my videos, I know for sure. And
भान्साले पनि खान्छ क्या यो?
खाँदैन।
ल है, त्यसै बल्ल बल्ल जाति हो फेरि है। माइला खान्छ।
माइला खान्छ।
ल है, माइला त्यसै विकास है।
अब लगभग तयार भयो सबै।
आज त भ्यालेन्टाइन डे रहेछ कि को घरमै के साह्रो मान्छे छ त?
फुल किन्ने होला हो कि?
फुल किन्ने, पार्टी मनाउने।
टमाटर चाहिँ सोझाएको छैन बिना।
ए।
फुल्लै फुल फुल्लै फुल्लै भ्यालेन्टाइन डे रहेछ नि त आज। So next episode is coming right here in front of your eyes. So तपाईँको प्याज पनि काटिसक्यौँ, तपाईँको अब यो टमाटर पनि काटिसक्यो, खुर्सानी, अदुवा, कोपी काटिरहनु भएको छ हाम्रो साइमन भेनाले। अब यहाँ मसलाहरू काटि अझै काट्नुपर्ने बाँकी नै छ हाम्रो। अनि यो हाम्रो माइलाले चाहिँ के गर्दैछ भने चिकन पकाइरहेको छ, यो चाहिँ माइलाको। अनि यहाँ
जाऊ आलु लिएर आऊ, मलाई कोपी।
चिकन पकाइरहेको छ, कुक यता हो, यसले पकाएको हो।
कोपी यति नै लु, आलु लिएर आऊ।
आलु ल्याउनु हो र?
कि कोपी मात्रै पकाइदिनु
हुन्छ, मिठो हुन्छ।
माइला?
आलु भाजै राम्रो हुन्थ्यो।
लिएर आउँछु नि त म, यहाँ गइहाल्छु नि।
जता यहाँ कोकारमा गएर सट्टै लिएर आउँ, धेरै ल्याउनु पर्छ।
ल
पाकिसक्न आँट्यो।
माथिले ग्लोभ्स खोजिरहेको थियो, मेरो ग्लोभ्स खुलाएर आउँछु ल, यहाँ चाहिन्छ होला।
ओके, फटाफट भइरहेछ होइन।
आलु र कोपी।
आलु र कोपी, यो आलु र कोपीको रेसिपी। अब यता चाहिँ चिकनको झोल होइन। आजको हेड कुक हाम्रो माइला हो।
सक्यो। आज त्यस्तो भएन कि कतिखेर जानु सेवा हामीले छिटै सक्छ नि त।
हजुर,
4-5 चाहिँ यहाँ भएको ठिक छ।
सेवा घरमा
वरिष्ठ कुक हाम्रो यहाँ हुनुहुन्छ, देखाउ न कुक वरिष्ठ, वरिष्ठ कुक।
वरिष्ठको उहाँ हो।
बाङ्गाले उयो सबै झुन्डाउनेहरू बनाइदियो, ठक्क ठक्क राख्नुपर्छ है।
तर
त्यहाँनिर सबै पुग्छ, हिजो अस्ति यति फालेको आइतबार खाँदैन त अहिले भात।
कुहाएर फ्याँक्छ के
सक्दैन नि, यति फालेको ड्युटी आन्टीले देखेन कार्टनमा फालेको। रिन्जीको बिहामा जानुपर्छ है हामी बिचरा।
कसको बिहेमा?
रिन्जीको बिहा
आशीले त लक्ष्य बिहामा 1000 रुपियाँ पैसा दिएको।
हो त,
हामी दिनुपर्छ नि हौ, अनि
अब दिँदा हुन्छ।
हामी डबल दिनुपर्छ।
हामीलाई त रिन्जीको लच्छीको बिहामा त
1000 रुपियाँ दिएको छ।
चामल
चामल तेल
तेल अन्त
जर्किन कसले दिएको त?
हामी दिनुपर्छ।
1000 चाहिँ नि सुँगुरको मासुसँग डल्लो डल्लै लाउनुपर्छ कि आमामामा यस्तो दामी हुन्छ।
दामी हुन्छ नि। ल त भन।
सुँगुरको मासु ठुल्ठुलो बनायो होइन, यो साग यस्तो ठट्ट यस्तो फ्यार्यो, यस्तो फ्यार्यो होइन, यसलाई काट्नु पर्दैन, डल्लै डल्लै ठक्कै लगाइदियो।
डलडलै डलडलै खतरा। यो चाहिँ कोपी र आलुको कम्बाउन्ड हो होइन।
यहाँनिर त्यो के भन्ने ठाउँमा गर्नु है।
त्यो चाहिँ चाइनिज कोपी हो। अनि यसको रेसिपी चाहिँ माइलाले बनाइरहेको छ, दुइटै माइलाको हो। कस्तो दामी कलर आएको नि।
धेरै अरू पाएको खोइ
हजुर, पापर
एउटा पाएको
त भेना अब धमाका पनि गरिरहनु भएको छ। यता आन्टी हुनुहुन्छ, लागु पनि हुनुहुन्छ।
काँचो काँचो हुँदा मिठै हुन्छ, फ्याट्टै भए पनि मिठै हुन्छ।
त्यो मुला चाहिँ अघि लाउनु बिर्सेछ।
यो मुला पाक्छ जस्तो लागेको छैन है माइला।
काँचो काँचो हुँदा मिठै हुन्छ, फ्याट्टै भए पनि मिठै हुन्छ।
आलुको कलर
अब बस्दा बस्दै बिहे पनि भइहाल्दो रहेछ।
मुला होइन माइला,
मुला हो।
अहिले मैले बगानपट्टि जाने बेला भयो झन् के भयो?
मुलासँग दामी बनाएर आएको छ
साथी जानु है जवानहरू जानुपर्छ है।
जानु जवानहरू गए।
500 दिएको
माइला हो। सो म चाहिँ अब कोपिला ल्याउनु गइरहेको छु। बाटो यी नजिकै पर्छ, वालमार्ट क्रोगर हो तपाईँको। मिलाएर हेर्नुहोस्। अब म चाहिँ अहिले चाहिँ तपाईँको कोपी आलु ल्याउनु गइरहेको छु। क्रोगर चाहिँ नजिकै छ। So I'm just gonna buy कोपी ल्याउनु गइरहेको छु ल। म चाहिँ कोपी ल्याउनु गइरहेको छु यहाँ क्रोगरमा। हिजो बिर्सेछु मैले। यो हाम्रो चर्च हो। आज अहिले मान्छे छैन, अब एकछिनमा 2 बजीदेखि चाहिँ मान्छे ट्याप्पै हुन्छ।
येशूमा भई बलवन्त बनी स्वर्गीय स्वभावलाई झल्का। ख्रीष्ट येशूमा भई बलवन्त बनी स्वर्गीय स्वभावलाई झल्का। स्वर्गीय बोलावटका भागीदार हो। स्वर्गीय बोलावटका भागीदार हो। पवित्र भई महापुजारी येशूलाई ध्यान दे. भई महापुजारी येशूलाई ध्यान दे.
होल चर्च नै क्याथोलिक पर्छ यसले।
बोलाएका छौ महिमित आशामा स्वर्गीय राज्यका निम्ति। बोलाएका छौ महिमित आशामा स्वर्गीय राज्यका निम्ति। बोलाएको आशा बुझ्नुहोस् आज मनलाई उज्यालो पारी। पृथ्वी तलमा परदेशी बनी स्वर्गका नागरिक बनौ। पृथ्वी तलमा परदेशी बनी स्वर्गका नागरिक बनौ। ख्रीष्टको इच्छामा जीवन बिताई स्वर्गका भागीदार बनौ। ख्रीष्टको इच्छामा जीवन बिताई स्वर्गका भागीदार बनौ। स्वर्गीय बोलावटका भागीदार हो। स्वर्गीय बोलावटका भागीदार हो। पवित्र